पुग्न दिनु के, मलाई के मतलबै छैन। मलाई गर ल, मलाई कानुनी रूपमा जे गर्छ गर भनिसक्यो। मलाई गर, मेरो के, मेरो घिनलाग्दो अतीत रहेछ के, घिनलाग्दो मैले काम गरे रहेछ
हेलो। कहाँ हो?
भन्दा छैन रहेछ रे। अनि के चाहिँ कुरा थाहा पाएँ भन्दा मेरो दुईवटा कुरा थाहा पाएँ रे, मेरो घर होइन रहेछ रे, जेठाजु घर बसेको रहेछ रे, अनि म सेल्टर होममा हुर्किएको रहेछ रे। मैले कसैको पैसा खाएँ कि, कसैका घरबार बिगार्दै हिँडेछ कि, मेरै खाने, मेरै चोरहरू चोर्ने, अनि अफिस गएर त्यति थाहा पाएर आएँ रे। मैले केही कसै केही बिगारे होइन, यो दिपाले लाइभमा आएर आमा आमा भन्यो, मैले यसलाई भगाएर लुकाएर यति कुरा मलाई कानुनमा लैजा भन्दा पनि लाँदैन। अत्याचार बोल्न सक्दैन, केही गर्न सक्दैन भनेर फोन गरेर यस्तो धम्काउँछ, फोन गरेर कविता खाजा घरमा तुरुन्तै आइज भन्छ। म किन जाउँ त त्यो कविता खाजा घरमा? दिपालाई समात्न त समाते भइहाल्यो नि त कानुनी रूपमा। मेरो घर आएर नि चेक गरे हुन्छ, आए हुन्छ। फसाए त किन नफसा हो र, फसाएकै हो। अनि ल भन, मेरो पहिला सुरुमा तिमीले मलाई फोन गरे म आउँदिनँ, तिमीहरूले मलाई म किन डराउनु भने, मलाई यति कुरा भन, मलाई कानुनमा ल्याऊ न, मलाई त्यहाँ मैले के चाहिँ गरेर हेर्छु, ल भन, ल भन, मेरो अतीत खोलम खोलम नभन, खोल तिमी ब्रोड खोल, फरर भन के। सम्बन्धित निकायमा गइसके, मलाई चुप लागेर बस, परेको ठाउँमा म छु भनिसक्यो। मलाई सम्बन्धित मान्छेले मलाई भनिसक्यो, फोन गरिसक्यो, नाति म म्यासेज गरिसक्यो, मैले चुप्प लागेर बस भनिसक्यो। मलाई धम्काउँछन् फोन गरेर। उसलाई हेर्नु दिदीबहिनीहरू, एक्लै जो कोही दिदीबहिनीहरू हुनुहुन्छ नि, यो सामाजिक सञ्जालमा चाहिँ नआउनु हो, साँच्ची हो, नआउनु है, फसाएकै हो। मलाई आज यो सामाजिक सञ्जालमा धकालेकै हो। अनि तिमीले मेरो अतीत भनौँ, मेरो अतीत के रहेछ ल भन, ल भन, यहाँ लेख, मेरो अतीत त्यस्तै घिनलाग्दो के रहेछ ल लेख, मेरो अतीत लेख के आऊ। मैले कसैका पैसा खाँदै झुट कुरा बोल्दै हिँडेका रहेछ कि के रहेछ ल लेख। मेरो अतीत भन्छु भनेर जहिले मलाई धम्काउँछौ, मेरो अतीत के रहेछ? जे कुरा म लाइफमा सम्झिन चाहँदैन नि त्यही कुराले मलाई फेरि झस्काए होइन। मैले तिमीहरूको मान्छे मारेको थिएँ, हँ, मैले मान्छे मारेको थिएँ, मैले छैन, म दिपा मेरो मसँग छैन। मलाई लास्ट टाइम त्यसले फोन गरेको हो, मैले भने हो कि होइन? के अरे यो भयो के? हँ, मेरो अतीत के थाहा पायौ? म आफ्नो सोझै बाटो हिँडेको छु के। मलाई त बार बार मलाई आऊ, मैले भेट्ने भयो भने आऊ, मैले गलत तिमीले मलाई बसेर कुरा गरौँ भन्यौ, भन्यो। मैले बसेर तिमी भएको ठाउँमा आउँदिनँ, तिमीहरूले मलाई कुट्छ भनेपछि म किन आउँ त? कुट्छु भन्छ, मोबाइल फोर्छु भनेको हो कि होइन? कुट्छु भनेको हो कि होइन? तिमीहरू फोन गरेर मलाई त्यसो भनेपछि म आउँछु, तिमीहरूको भएको ठाउँमा किन आउनु त? म बाहिर आएँ, म आएपछि म सामान किन्न गएको थिएँ म न्यु रोडमा, ल आऊ बहिनी तिमी मात्रै आऊ, तिमीलाई के कुरा चित्त बुझेन, जाऊ न त, मलाई कानुनमा लैजाऊ, मैले अन्याय गरेछु भनी लैजाऊ, मैले भनिरहेको छु त। मैले कानुनमा लैजाऊ भनेको छैन, मेरो अफिस छैन। मेरो के रहेछ मेरो पास्ट दिनै जानिनँ नानी। म गइनँ, बोलाएको बोलाइ फोन गरेर कविता खाजा घरमा आइज कि आइज भने म नगएको, त किन आइनस् डरले भन्छ। तेरो तिमी सोझो देखेर जे बोल्यो तरेर सिकायो त्यही बोल्यो। एउटा कुरा तिम्रो कुराले मलाई कहाँनिर चित्त मन खाएको नि, तिम्रो अतीत खोलम, खोल न त मेरो अतीत। ए तिमीलाई त मैले कविता घरमा आउँदैन, तिमीले कुट्छु भने त्यही भएर आउन्न भनी मैले, म झुटो, म कल रेकर्ड म निकाल भने म सक्ने क्षमता भएको छु, म निकाल्छु होइन। अनि म मलेसिया जान लागेको छु, म मलेसिया छिट्टै मलेसिया उठ्दैछु, हो कि होइन? तिमीलाई त मेरो अतीत सबै थाहा भयो, अब खोल न, किन खोल्दैनौ मेरो अतीत, किन खोलेनौ, यो खोल क्या। मलाई बोलाएको बोलाइ क्या कविता खाजा घरमा आइज, तेरो कहिले मोबाइल फोरिदिन्छु। अनि तिमीलाई पछि मैले कल ब्याक गरेँ, जब म बाहिर निस्केँ तिमीलाई म एक्लै भेट्छु भनेर म फोन गरेँ, उठाएनौ। नउठाएपछि मेरो सरले मलाई म्यासेज गर्नुभयो, हेर्नु मार्छु भन्ने, के अरे कहिले मोबाइल फोर्छु भन्ने, यो भन्ने, मेरो मलाई केही ऊ छैन के, मलाई मारे पनि मेरो अघि न पछि के फरक। मैले दिपा मसँग छोइन, मैले छोइन भनिसकेँ। ल भन नि त, मेरो अफिससम्म गएर तिमीले मेरो के चाहिँ फेला पार्यौ, के चाहिँ अब के गर्छौ? ल सामाजिक सञ्जालमा ठोक्ने होला, ल ठोक,